Hello guys,
Hello guys, travel with जितुमा जोडिनु भएको सम्पूर्णमा नमस्कार।
नमस्कार।
आज चाहिँ हामी हजुरहरूको बिचमा एउटा प्रस्तुति लिएर आइसकेको छौँ। त्यो कस्तो प्रस्तुति हो भन्ने हजुरको मनमा जागिसकेको छ होला, त्यो चाहिँ मेरो दाइले भन्छ।
आज चाहिँ हामी हुनुहोस् बेटरमै भन्ने च्यालेन्ज खेल्न गइरहेको छौँ, जसमा चाहिँ हामीले एकअर्कालाई पाँच पाँचवटा क्वेसन सोध्नुपर्ने हुन्छ। अनि जसले चाहिँ करेक्ट एन्सर दिन्छ त्यसकोमा चाहिँ त्यसको स्कोरमा चाहिँ +1 पोइन्ट एड हुन्छ। अनि जसले चाहिँ करेक्ट एन्सर दिन सक्दैन त्यसकोमा चाहिँ स्कोरमा केही पनि हुँदैन। अनि जसले यो म्याच विन गर्छ त्यसले चाहिँ एउटालाई त्यसले हारेकोलाई पनिसमेन्ट दिनुपर्छ। अनि त्यो पनिसमेन्ट त्यो त मैले तँलाई दिने हो, त्यो त थाहा भइसकेको हो।
होइन गाइस, त्यो चाहिँ मैले दिन्छु, हेर्नुहोस् होला, मैले चाहिँ यस्तो पनिसमेन्ट दिन्छु, यसले सोच्नै सकेको छैन होला।
तैँले मलाई पनिसमेन्ट दिएको त घर जाने सुत्ने सपना देख्ने हो।
ओके।
अनि अब चाहिँ मैले कस्तो पनिसमेन्ट दिन्छु होला यो गेममा, त्यो चाहिँ लास्टसम्म हेर्नु होला अनि कमेन्ट गरिदिनु होला है त।
हेर्नुहोस् गाइस, मै नै जित्छु अनि म चाहिँ यसलाई पनिसमेन्ट दिन्छु। हेर्नु, अब हजुरहरूले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। हस्, धन्यवाद।
अहिले चाहिँ हामी गेम खेल्ने लोकेसनमा आइसकेको छौँ, लेक साइड तालबारे मन्दिरको नजिकै। अनि यहाँनिर चाहिँ जहिले साँझ सन्ध्या आरती हुन्छ। हजुरहरू पोखरा आउनु घुम्न आउनु भएको छ भने चाहिँ लेक साइडमा जहिले सन्ध्या आरती हुन्छ। अनि थाहा छैन भने चाहिँ यहाँ आएर सहभागी भइदिनु होला।
ल गाइस, हामी चाहिँ आउँदा आउँदा बाटोमा तातो मकै पनि ल्याइसक्यौँ। अनि त्यसपछि जित्ने चाहिँ मैले नै हो भनेर अब चाहिँ म खाँदै खाँदै गेम खेल्छु। ल अब हाम्रो चाहिँ गेम स्टार्ट हुन्छ है।
सुरुमा चाहिँ हामीले रक पेपर सिजर सुट खेल्छौँ। अनि जसले जित्छ त्यसले सुरुमा क्वेसन सोध्छ। ल let's begin. ल भन, मेरो सबैभन्दा बेस्ट फ्रुट है, फ्रुट कुन हो मलाई मनपर्ने?
फ्रुट्स म्याङ्गो होला हो।
याप, करेक्ट आन्सर है।
1 पोइन्ट।
ल तेरो टर्न।
ल अब चाहिँ मलाई सबैभन्दा मनपर्ने फुड।
फुड यसले धेरै जस्तो के खान्छ? Okay, I think momo.
Correct
अनि ल मेरो टर्न है। मलाई आफैमा सबैभन्दा मेरो ब्याड हेबिट के हो आफै मलाई लाग्ने?
तो
ल
नपढ्ने हो।
होइन,
ल अब मैले सोध्नु पऱ्यो होइन। मलाई चाहिँ मनपर्ने प्लेसको नाम।
प्लेस लेक साइड।
अह, रङ एन्सर।
आई
र सोध, मेरो एक पोइन्ट छ है।
मेरो टर्न भन्दाखेरि ल भन, मेरो फेभरेट कलर कुन हो?
Colour black and white.
ठ्याक्कै।
दुई,
मेरो कति पोइन्ट भयो अरे?
मेरो 2-1।
मेरो टर्न होइन?
मैले भन्ने हो नि त, म त भन्ने हो नि त।
मैले भन्ने होइन? अनि
मैले भन्ने नि, तैँले एन्सर दिने हो नि त। त्यो हो क्या अब।
ल भन्नु त, के सोधौँ त नि?
ल तातो तातो मकै खा,
यत्रो तातो तातो मकै खाँदा मेरो जिब्रो पोल्दैन?
फुफू गरेर खान सकेनस्, यति पनि दिमाग छैन।
ए अँ, मेरो थर्ड क्वेसन है।
मैले भन्ने हो नि।
सोध्न त।
मलाई सबैभन्दा मनपर्ने मन्दिरको नाम भन्। मलाई मनपर्ने मन्दिर
शिवजी मन्दिर।
होइन
यसले जे कुरामा नि रङ एन्सर।
होइन होइन, मैले रङ करेक्ट भन्यो भने त करेक्ट भन्ने हो नि त। अब त्यो जस्तो
के हो त नि तेरो एन्सर भन्न त।
मेरो मलाई तालबाराही मन्दिर धेरै मनपर्छ।
हो। ल मेरो फेभरेट प्लेस कुन हो?
पुम्दीगढ
नो,
के हो ल भन्नु त एन्सर।
मेरो फेभरेट प्लेस उस हो के
अनि उसमा जस्तो के हो के हो।
के अरे शिवाजी मन्दिर। शिवाजी मन्दिरको ड्रिम सिटी मलाई बवाल लाग्छ।
ल अब मेरो टर्न होइन।
थर्ड क्वेसन भयो है। फोर्थ
मलाई मनपर्ने तालको नाम
फेभरेट के हो भन् त?
रूपाताल।
तेरो 1 छ, मेरो 2 छ है। अब सोध्नु।
मेरो फेभरेट पेट कुन हो?
डग। के हो त?
पान्डा।
पान्डा। पान्डा त घरमा ल्याएर पाल्छस्।
त्यो अब राम्रो लाग्छ नि मलाई।
ल अब
मेरो 2, तेरो पनि 2।
मलाई घुम्नलाई कुन ठाउँ चाहिँ बढी जान मनपर्छ?
त्यसको फेभरेट प्लेस कुन हुन्छ क्या? शिव मन्दिर।
अनि त्यो फेभरेट प्लेस भएपछि त कहाँ मलाई त्यही घुम्न जान मन लाग्छ त नि।
त्यो त तेरो लजिकै भएन है। फेभरेट प्लेस जहाँ हो त्यहीँ चाहिँ धेरै घुम्न जानु मन लाग्छ नि।
तर मलाई लाग्दैन नि त।
ल भन त।
मलाई कास्कीकोट जान
कास्कीकोट।
मनपर्छ जानलाई।
तेरो फोर्थ क्वेसन भनेको चाहिँ
कति ढिलो भनेको क्या, मान्छेलाई भोक लागिसक्यो, छिटो त भन प्रश्न, अनि त्यसपछि तँलाई म हराएर तँलाई पनिसमेन्ट दिएर घर गएर मासु र भात घिउ खाने हो।
म खाँदिनँ, म घिउ सिउ, मलाई घिउ नै पच्दैन, म खाँदिनँ घिउ।
किन बाबा मम्मीले भन्नुहुन्छ घिउ त कुकुरलाई पच्दैन, किन त कुकुर होस् र?
होइन।
अब भन छिटो फोर्थ क्वेसन।
ल तेरो फोर्थ क्वेसन भनेको चाहिँ मेरो फेभरेट मुभी कुन हो?
मुभी स्पाइडरम्यान ए हो,
अहिलेसम्मको मेरो दामी फिल्म।
मेरो थर्ड भयो है। ल
ल तेरो टर्न।
म चाहिँ अहिलेसम्म सबैभन्दा रोको फिल्म।
रोको गौथली। ए होइन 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 होइन, पूर्णबहादुरको सारङ्गी।
क्वेसन 3 नै भयो। अब लास्ट क्वेसन,
क्वेसन नम्बर 5 होइन।
लास्ट।
मेरो त धेरै हावामा उडिस्, म तँलाई एउटा गाउँखाने कथा सुनाउँछु ल, त्यसको आन्सर this भने त इन्टेलिजेन्ट है। सेती गाई पानी खान गई, पानी खाएर आउँदा राति भई। भन् ल एन्सर।
यति इजी क्वेसन र त सानो बच्चाले नि भनिदिन्छ, यो हो सेलरोटी।
यसलाई त आउँदो रहेछ त।
ल फर्स्ट क्वेसन। ल अब चाहिँ म तँलाई यस्तो गौथली कथाहरू सोध्दिनँ, किनकि म तँभन्दा धेरै इन्टेलिजेन्ट छु, अनि त्यही भएर चाहिँ म तँलाई एउटा क्वेसन सोध्छु है। त भविष्यमा गएर के बन्न चाहन्छस्?
म वैज्ञानिक।
वैज्ञानिक? तैँले एउटा घरमा गएर हराएको मोजा त खोज्न सक्दैनस्, त वैज्ञानिक पनि।
अनि अब चाहिँ फिफ्थ क्वेसन, मेरो फिफ्थ क्वेसन चाहिँ मेरो फेभरेट चक्लेट कुन हो?
सक्ने डेरी मिल्क
अह,
के होला भन्न?
किटक्याट।
ल अब म पनि सेम क्वेसन। ल मेरो फेभरेट चक्लेटको नाम?
ल डेरी मिल्क।
होइन,
के हो त?
मलाई पनि किटक्याटै मनपर्छ। ल गाइज, हाम्रो चाहिँ बरामबर्ती भयो, यो गेम टाई भयो, अनि त्यही भएर हामी चाहिँ दुईजनाले एउटै पनिसमेन्ट गर्न पर्ने हुन्छ।
हाम्रो चाहिँ
अब त्यो पनिसमेन्ट तैँले भनौँ मैले भनौँ, कसले भन्ने?
पनिसमेन्ट एउटा गीतमा टिकटक बनाउने।
ल गाइज, हजुरहरूले चाहिँ यो गीतमा टिकटक बनाएको, हामीले टिकटक बनाएको पनिसमेन्ट हारेर ल हेरिदिनुहोस् होला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.